प्रिय विद्यार्थी भाइ बहिनीहरू, संस्कृति युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी एकाग्रता र कडा परिश्रमको शक्ति शीर्षकको कथा लिएर यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। एकपटक आचार्य चाणक्य र चन्द्रगुप्त मौर्य मगध साम्राज्यको विशाल सेनासँग पराजित भएर ज्यान जोगाउन एउटा गाउँको झुपडीमा लुक्न पुगे। उनीहरू भोकाएका थिए। त्यहाँ एउटी बुढी आमाले उनीहरूलाई तातो खिचडी खान दिइन्। चन्द्रगुप्त निकै भोकाएका थिए, त्यसैले उनले हतार हतार थालको बीचमा हात हालेर खिचडी खान खोजे। तातो खिचडीले उनको हात पोल्यो र उनले हात झिके। यो देखेर ती बुढी आमाले भनिन्, बाबु, तिमीले पनि चाणक्यले जस्तै गल्ती गर्यौ। चाणक्य अचम्ममा परे र सोधे, आमा, चाणक्यले के गल्ती गरे र यी बालकले पनि त्यही गल्ती गरे भन्नुभएको? वृद्धले हाँस्दै जवाब दिइन्, हेर्नुहोस् न, खिचडीको बीचको भाग निकै तातो हुन्छ, छेउछेउको भाग भने अलि चिसो हुन्छ। तिमीले सिधै बीचमा हात हालेर हात जलायौ। यदि तिमीले छेउबाट बिस्तारै खाएको भए तिम्रो हात पनि पोल्दैन थियो र पेट पनि भरिन्थ्यो। चाणक्यले पनि सिधै मगधको राजधानी केन्द्रमा आक्रमण गरेर गल्ती गरे। उनले पहिले साना साना राज्यहरू जितेर शक्ति बढाउनु पर्थ्यो। वृद्धले भनेको कथनबाट चाणक्यले आफ्नो गल्ती बुझे र चाणक्यले आफ्नो रणनीति बदले। उनले बुझे कि कुनै पनि ठूलो सफलता पाउनका लागि हतार गर्नु हुँदैन, साना साना पाइलाबाट सुरुवात गर्नुपर्छ, धैर्यता राख्नुपर्छ। पछि यही छेउबाट सुरु गर्ने नीति अपनाएर नै नन्द वंशको अन्त्य गरी चन्द्रगुप्तलाई सम्राट बनाए। यो कथाबाट हामीले सिक्ने कुरा, हामी कहिलेकाहीँ जीवनमा एकैचोटि ठूलो सफलता खोज्छौँ र असफल हुँदा निराश हुन्छौँ, तर सफलताको बाटो भनेको साना साना उपलब्धिहरू जोड्दै जानु हो। हवस् त, यो कथा यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट, आफ्नो विचार अवश्य दिनुहोला। फेरि पनि यस्तै चाखलाग्दा कथाहरूको साथमा हामी यहाँहरूसँग उपस्थित भइरहनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। धन्यवाद।